मोहम्मद अफ्ताब आलमद्वारा जिउँदै गिडेर इँटा भट्टामा मान्छे पोल्नेहरूका पक्षबाट वकालत गर्ने कथित थापा थर्काहरूबाट सिंह न्यायालय निर्देशित हुनु हुँदैन। यसमा आफ्नो कन्साइन्स, आफ्नो विवेक न्यायाधीशहरूले र त्यस बारमा रहेका वकिलहरूले त्यसलाई सोचुन्, ख्याल गरून् र न्यायालयमा यस्ता कुख्यात अपराधीको तर्फबाट पैसाकै लागि वकालत गर्ने पक्षहरूको निर्देशनमा कहिल्यै पनि त्यसका आज्ञा पालक भएर बस्नु हुँदैन। उहाँहरूले
एमसीसी हामीलाई आई चाहिँदै चाहिँदैन, आई एमसीसी हामीलाई आहै चाहिँदै चाहिँदैन, आहै देशै बेच्न आहै पाइँदै पाइँदैन, है पाइँदै पाइँदैन, आहै निष्पक्ष न्यायालय आहै हुनै पर्छ, आहै निष्पक्ष न्यायालय आहै हुनै पर्छ, आहै भागभन्डा सबै आहै बन्द गर, आहै बार बेन्च सेटिङ आहै बन्द गर, आहै बार बेन्च सेटिङ आहै बन्द गर, आहै बन्दीको मुद्दा आहै हेर्नै पर्छ, आहै बन्दीको मुद्दा आहै हेर्नै पर्छ, आहै न्यायालयभित्र, आहै न्यायालयभित्र आहै राजनीति गर्न, आहै राजनीति गर्न आहै पाइँदै पाइँदैन, आहै पाइँदै पाइँदैन, आहै घुसखोरी न्यायाधीशलाई आहै कारबाही गर, आहै कारबाही गर, आहै लोकतन्त्र यहाँ आहै आएको छैन, आहै न्यायाधीशको राजनीति आहै बन्दै गर, आहै कर्मचारी राजनीति आहै बन्दै गर, आहै शिक्षा र स्वास्थ्य आहै निशुल्क गर, आहै शिक्षा र स्वास्थ्य आहै निशुल्क गर, आहै नागरिक सर्वोच्चता आहै कायमै गर, आहै कायमै गर, आहै कायमै गर। धन्यवाद।
आजको हाम्रो यो ऐतिहासिक दिनको रूपमा हामीले यसलाई मानेका छौँ कि हामीले स्वतन्त्र राष्ट्रिय अभियान स्वतन्त्र रूपमा विश्वमै पहिलो पटक र नेपालको हाम्रो संस्कृतिको सबैभन्दा पहिलो दिन आजदेखि हामीले हाम्रो कला संस्कृतिलाई बचाउनको लागि र यही कला संस्कृति हुँदै गाई जात्रा जस्ता हरेक हाम्रा गतिविधिहरूले देशमा भइरहेका विसङ्गतिहरूको विरुद्धमा प्रहार गर्नको लागि हामीले हाम्रा चाडपर्वहरूलाई वर्षौं वर्षौं कुर्नुपर्ने हुँदाखेरि आज यो कार्यक्रममा हामी आएका छौँ। यो नागरिकहरूको अधिकार र कर्तव्य पनि भएको छ। हामीले आजको यो कार्यक्रम यो वर्षदेखि सुरुवात गरेका छौँ। जसरी सिस्नो पानीले आफ्नो व्यङ्ग्यात्मक कार्यक्रम गाई जात्राको कार्यक्रम हरेक वर्ष गर्दै जान्छ, त्यसै गरेर स्वतन्त्र राष्ट्रिय अभियानले पनि यो कार्यक्रम हरेक वर्ष गर्दै जाने विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई यो सूचनाको जानकारी गराउँदछु। सबैभन्दा पहिला म समस्त साथीहरूलाई यो आजको यो महत्त्वपूर्ण दिनमा हामी यो कोभिडको कारणले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा उपस्थित नभइकन र हामीले राति अरू अरूको घर घरमा नगइकन यहीँबाट साझा सन्देश पुग्न सकोस् भनेर यो निषेधित क्षेत्रभन्दा यतै आएर संयमतापूर्वक हामीले हाम्रा अवधारणाहरू राखिरहेका छौँ। हामीले वर्ष दिनको चाडलाई मनाइरहेका छौँ। आजको यो कार्यक्रममा कुनै व्यक्ति, पार्टी, दल, विचारको विरुद्धमा नभइकन हामी समस्त 3 करोड नेपाली देशमा रहेका र बाहिर रहेका नेपालीहरूको पनि यो साझा कार्यक्रम हो। यो साझा कार्यक्रम हामीले क्रमिक रूपमा हाम्रा भविष्यका पुस्ताहरूलाई हस्तान्तरण गर्दै जानेछौँ। आजको यो कार्यक्रमले यो सन्देश दिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने हामी आजको दिनमा यो देशमा भइरहेका, न्यायालयमा भइरहेका विसङ्गति र विकृतिका विरुद्धमा पनि हामीले आवाज उठाउनेछौँ।
शान्तिपूर्ण रूपमा प्रहार गरिएका आवाजहरू हामी देउसे भैले कार्यक्रम जस्तै गरेर भट्ट्याउँदै हामीले गर्नेछौँ र यी कार्यक्रमहरूलाई हामीले आत्मसात गर्दै हामीले हाम्रा शासकहरूको समक्ष नागरिक सर्वोच्चताको पक्षमा, मानवाधिकारको पक्षमा, स्वतन्त्र न्यायपालिकाको पक्षमा हामी अगाडि बढ्नु पर्दछ, एकजुट हुनु पर्दछ भन्ने नै हाम्रो मूल मर्म र मन्त्र पनि भएको हुँदाखेरि हामी केही समय पछाडि अब हाम्रा नाराहरूसहित, ती भैलेका नाराहरूसहित हामी अगाडि बढ्नेछौँ र ती नाराहरू, लेखिएका नाराहरू हामीले भट्ट्याउनेछौँ। यसमा अराजक तरिकाले हामीले कार्यक्रम क्रियाकलापहरू गर्ने छैनौँ साथीहरू। र यो आजको सन्देशले हामी सम्पूर्ण नेपालमा रहेका नेपालीहरूलाई, विदेशमा रहेका नेपालीहरूलाई पनि अब आउने दिनहरूमा अब नयाँ पुस्ताले अहिलेसम्म जे जसो भयो, अब पुराना पुस्ताहरूबाट नयाँ पुस्तामा राजनैतिक नेतृत्व जानु पर्दछ, यो जान सकोस्। न्यायालयमा अहिले देखिएको बार बेन्चको विकृतिले गर्दाखेरि हप्तौंदेखि रहेका बन्दीहरूको सुनवाई हुन सकेको छैन। त्यो सुनवाई किन हुन सकेन? चाडबाडको बेलामा पनि सुनवाई हुनु पर्दछ। बेन्च र बारको सेटिङलाई हामीले ध्वस्त बनाउनु पर्दछ। स्वतन्त्र न्यायपालिकामा आउने न्यायाधीशहरूलाई स्वतन्त्र रूपमा प्रतिस्पर्धाको आधारमा, पार्टीगत भन्दा पनि स्वतन्त्र रूपमा छानबिन गरेर उनीहरूलाई नियुक्ति गरिनु पर्दछ। देशभरिका न्यायाधीशहरूलाई जिल्ला अदालत र उच्च अदालतका न्यायाधीशहरूबाट छानिएर तिनै न्यायाधीशहरूलाई प्रमोसन गरिँदै, बढुवा गरिँदै प्रधान न्यायाधीशसम्म पुर्याउनु पर्दछ भन्ने हाम्रो अवधारणा हो। जसरी एउटा आइजिपी बन्नको लागि त्यो आइजिपीले कन्स्टेबलबाट, एउटा सामान्य प्रहरी हवलदारबाट उसले आफ्नो जागिर यात्रा सुरु गरेर उसले हजारौं सिँढी पार गर्दै जसरी आइजिपी बनेर ऊ योग्य बन्दछ, त्यसै गरेर हाम्रा न्यायाधीशहरू पनि स्टेप बाई स्टेप गएर योग्य बन्नु पर्दछ भन्ने हाम्रो धारणा हो। हामीले अहिले बन्दी प्रत्यक्षीकरण नहेर्ने न्यायाधीशहरूको विरुद्धमा मेरै नेतृत्वमा एउटा रिट दायर गरिएको थियो। त्यो रिट अहिले सुनवाई हुन सकेन। त्यो रिटलाई दर्ता गरिदिएनन् हाम्रो। त्यसकारण हामी बडो प्रताडित बनेर हामीले कालो र सेतो पट्टी बाँधेर अहिलेका बारका वकिलहरूको विरुद्धमा हामी उत्रिएका छौँ। हामीले राजीनामा माग्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर भनेका छैनौँ। राजीनामा भनेको उम्किने बाटो हो। राजीनामा गरिसकेका न्यायाधीशहरूले तलब, भत्ता, सुविधा, सेवाका कुराहरू उनीहरूले प्राप्त गर्नेछन्। उनीहरूलाई कारवाही गरिनु पर्दछ। बदमासहरूलाई कारवाही गरियो भने एउटा नयाँ नजिर बस्छ र आउँदा पछाडिका न्यायाधीशहरूले पनि यसबाट विचलित नभई आफ्नो आफ्नो धर्ममा रहेर उनीहरूले न्याय प्रदान गर्नेछन् भन्ने हामीले विश्वस्त बनेका छौँ हामी। र त्यसै कारणले गर्दाखेरि संविधान प्रदत्त, विधि प्रदत्त उनलाई बहिर्गमन गराउनु पर्दछ, कारवाही गर्नु पर्दछ। संसारमा भएको अभ्यासलाई महाभियोग, इम्पिचमेन्ट जस्तो प्रक्रियाबाट अगाडि बढाउनु पर्दछ भन्ने हामी स्वतन्त्र कानुन व्यवसायीहरू, न्यायप्रेमीहरूको यो अभिलाषा हो, इच्छा पनि हो। अब म धेरै अगाडि जान्न, अब हाम्रा केही कार्यक्रमहरू छन्, हाम्रा ती कार्यक्रमहरूमा अगाडि जान्छौँ। त्यस पछाडि के के थापा उहाँले केही बोल्नुहुनेछ। हाम्रा ती लेखिएका ती भैलीका कार्यक्रमका ती हामीले अब सबैजनाले भैलीराम भनेर हामीले भट्ट्याउनेछौँ, हेर्नेछौँ, त्यसरी गर्नेछौँ।
उल्लङ्घन भएको छ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले यसभन्दा अगाडि सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू चोलेन्द्र शमशेर जबराज्यू समक्ष पनि एउटा ज्ञापन पत्र बुझाएको छ। नेपाल बार एसोसिएसनमा पनि ज्ञापन पत्र बुझाएको छ। त्यसै गरेर ह्युमन राइट्सको नेपाल स्थित मुख्य आयुक्तको कार्यालयमा पनि हामीहरूले यो पत्राचार गरिसकेका छौँ र हिजो हामी राष्ट्रिय मानवाधिकार आयोगमा गएर पनि हामीले पत्राचार गरेका छौँ र जसले जनताको रगत पसिनाबाट सिर्जित कर खाएर सम्मानित अदालतभित्र प्रवेश गरेर पनि जनताका मुद्दा हेरिरहनु भएको छैन, उहाँहरूलाई कुनै पनि देशमा भ्रमण अनुमति नदिनु र कुनै पनि देशमा उहाँहरू जानुभयो भने तत्त देशमा पक्राउ गरिदिनु भनेर हामीहरूले राष्ट्रिय मानवाधिकार आयोगलाई युनाइटेड नेसन्सको तपाईँको संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित मुख्य आयुक्तलाई हामीहरूले पत्राचार गरेका छौँ। र यस्तो गम्भीर अमानवीय यत्रो बढी मानवाधिकारको हनन हुँदा समेत यहाँ सम्बन्धित निकायको ध्यान जान सकेको छैन। यो दुःखको कुरा हो। अब समग्रमा धेरै मैले भन्ने भन्दा पनि म स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका सदस्य, युवा दार्शनिक महाकाव्यकार कृष्ण प्रसाईज्यूलाई ओभरअल यो न्यायालयभित्रका व्यथितिहरूलाई दीर्घकालीन समाधान खोज्नका लागि के गर्न सकिन्छ भनेर ओभरअलमा अलिकति जानकारी गराइदिनु हुनका लागि म माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
संस्कृतिको दृष्टिकोणले धेरै धनी छ। संस्कृति हामीले संस्कृतिभित्रका विकृतिहरूको अन्त्य गर्दै संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने हाम्रो मान्यता। आज दीपावली विशेष भैली कार्यक्रममा तपाईँहरू जसरी यहाँ पाल्नु भएको छ, आहै निष्पक्ष न्यायालय, आहै निष्पक्ष न्यायालय, आहै हुनै पर्छ, आहै हुनै पर्छ, आहै हुनै पर्छ, आहै भागभन्डा सबै, आहै भागभन्डा सबै, आहै बन्द गर, आहै बन्द गर, आहै बन्दीको मुद्दा, आहै बन्दीको मुद्दा, आहै हेर्नै पर्छ, आहै हेर्नै पर्छ, आहै न्यायालय बिक्री गर्न, आहै पाइँदै पाइँदैन, आहै पाइँदै पाइँदैन, आहै घुसखोरी न्यायाधीशलाई, आहै घुसखोरी न्यायाधीशलाई, आहै कारबाही गरौँ, आहै कारबाही गरौँ, आहै कारबाही गरौँ, आहै लोकतन्त्र अझै, आहै लोकतन्त्र अझै, आहै आएको छैन, आहै आएको छैन, आहै आएको छैन, आहै न्यायाधीशको राजनीति, आहै बन्द गर, आहै बन्द गर, आहै कर्मचारी राजनीति, आहै बन्दै गर, आहै बन्दै गर, आहै नागरिक सर्वोच्चता, आहै नागरिक सर्वोच्चता, आहै कायम गरौँ, आहै कायम गरौँ, आहै एमसिसी हामीलाई, आहै चाहिँदै चाहिँदैन, आहै देश बेच्न यहाँ, आहै पाइँदै पाइँदैन, आहै पाइँदै पाइँदैन। धन्यवाद।
देशलाई एउटा संस्कृति बचाउन उपस्थित हुनुभएका भैलोका बाजा बजाउने साथीहरू, सम्पूर्ण साथीहरूलाई एउटा यो कार्यक्रमलाई चाहिँ जुन उपस्थित हुनुभएको छ यहाँहरूलाई स्वागत गर्दै आज देशमा, देशभित्र र देश बाहिर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई एउटा यो तिहारको शुभकामना, साथै आउने छठको शुभकामना र अहिले जुन नयाँ वर्ष सुरु भएको छ भिन्तुना, यसको पनि शुभकामना दिँदै एउटा चाहिँ के सन्देश दिन चाहन्छु भने यो हाम्रो संस्कृतिले हाम्रो आजको नयाँ वर्ष जुन सुरुवात भएको छ आजबाट नेपालीहरूको, जुन एउटा हामी लक्ष्मी पूजा गर्छौँ, हामीले बेचिती अथवा अन्धकारलाई चिरेर एउटा विधि अनि एउटा चाहिँ उज्यालो दुनियाँतिर हामी आज दीप बालेर जसरी गइरहेका छौँ, त्यसै गरी हिजो न्यायालयमा भएका व्यथितिहरू, अन्धकारहरू, अन्यायहरूलाई चिर्दै हामी एउटा ज्योतिको बाटोमा, नयाँ एउटा न्यायको बाटोमा अनि विधि र कानुनको बाटोमा हामी हाम्रो संस्कृतिसँगै हाम्रो एउटा नयाँ परम्परा, एउटा सनातन परम्परासँगै अगाडि बढौँ। हामीलाई चाहिँ के भन्न महालक्ष्मीले जुन एउटा हामीलाई एउटा शक्ति प्रदान गर्छ, त्यो शक्ति प्रदान भनेको आजको दिनले हाम्रा पुराना जति पनि हाम्रा भएका कमी कमजोरी हुन्छन् ती सबैलाई बिर्सेर एउटा नयाँ सङ्कल्प गरेर हामीले चाहिँ न्याय र विधिको पक्षमा जनतालाई उत्रिन हरेक सबै यो नेपालीहरूलाई, आम जनताहरूलाई चाहिँ के छ भन्दाखेरि आफ्नो सङ्कल्प गर्नलाई चाहिँ हामी उद्घोष गर्दै यो देउसी भैलो कार्यक्रम मार्फत सम्पूर्ण एउटा आम चाहिँ यस संस्कृतिका संरक्षक दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्दै न्यायालयभित्रको एउटा अन्यलको अन्त होस्, कानुन व्यवसायभित्र रहेको अन्यल चाहिँ अन्त होस् र सबै जनताहरूले चाहिँ अन्यायलाई चिर्दै न्यायको पक्षमा जान सकुन् भन्दै शुभकामना दिँदै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।